Hello everyone, welcome to my new vlog. आज भने बुद्ध जयन्ती, हजुरहरूलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। आज चाहिँ स्पेसल त्यस्तो केही त छैन, त्यही पनि भिडियो बनाइहालौँ भनेर बनाउन लागेको। आज चाहिँ 10 गते, आज म यहाँ टोलको नयाँ समूहमा बसेको छु। म त्यतै जाँदैछु आज चाहिँ। जसले पनि सुरुवात गर्नुभयो यो समूहको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दा यसरी जमघट हुने माहौल पनि बन्छ एक दिन, अनि रमाइलो पनि भयो, अनि टोलमा को को हुनुहुन्छ भनेर अनि चिनजान पनि हुन्छ। अनि म चाहिँ एकदम खुसी छु। म चाहिँ बल्ल यहाँ घर सरेको पनि लगभग 3 वर्ष हुन लागिसक्यो, बल्ल बस्दैछु। किन भन्दा पहिला बाबु सानै थियो, त्यही भएर बस्न पाएको थिइनँ। अहिले चाहिँ समूहमा बसेको छु अघिल्लो महिनादेखि। सबैजनासँग जमघट हुन्छ भनेर बसेको हो। खास भने बचत पनि भयो। बचत गर्नु भनेको त एकदम ठुलो राम्रो कुरा हो। आज चाहिँ हामी त्यतै जाँदैछौँ। मेरो यहाँ टोलको दिदी र म दुईजना भएर त्यहाँ चाहिँ सबैजनासित चिनजान गर्ने, भेटघाट गर्ने कार्यक्रम छ मेरो चाहिँ पहिलो पटक सबैजनासँग। आयो हेरौँ कस्तो हुन्छ, सबैसँग भेटघाट गर्दा रमाइलो हुन्छ होला। म अब चाहिँ त्यतै जाँदैछु। म देखाउँछु आज अब के के हुन्छ समूहमा गएर, कस्तो खालको कुराकानी हुन्छ, के हुन्छ, कसरी अब मैले कसरी आफूलाई प्रेजेन्ट गर्न सक्छु। Let's go, अब चाहिँ जाउँ है हामी। अहिले भने म समूहमा जानको लागि घरबाट निस्किसकेको छु। साथीहरू, आज चाहिँ एकदम घाम लागिरहेको छ, मौसम क्लियर भए पनि एकदम पोल्नेवाला छ। देख्न सक्नुहुन्छ हजुरहरू। म चाहिँ समूहमा जाँदैछु। अब हेलो गर न। पोखराको मौसम आज एकदमै गर्मी छ, देख्न सक्नुहुन्छ। अहिले भने हामीहरू यहाँ प्रतीक्षालयमा बसिरहेका छौँ। अरू दिदीहरूलाई चाहिँ कुरिरहेका छन्, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। अहिले हामी चाहिँ समूहको भवनतिर निस्किँदैछौँ। फाइनली साथीहरू, भवन पनि आइसक्न लागिसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ म समूहको भवनमा आइसकेको छु। अब चाहिँ हामी भित्र जाँदैछौँ। दिदीहरू चाहिँ सबै गइसक्नु भएको छ। जाउँ है, कस्तो छ त हाम्रो नयाँ भवन। मेरो लागि चाहिँ नयाँ, उहाँहरूको लागि चाहिँ पुरानै हो। देख्न सक्नुहुन्छ, यो भने समूहको भित्री लोक हो। यो चाहिँ समूह चाहिँ मलाई चाहिँ थाहा थिएन, समूह आफ्नै यहीँ उहाँहरूले नै बनाउनु भएको रहेछ। म चाहिँ भाडाको होला भन्ने सोचेको थिएँ, तर चाहिँ उहाँहरूको आफ्नै रहेछ। मलाई चाहिँ सुरुमा आएको भएर आज चाहिँ अलि अप्ठ्यारो लाग्यो। अरू दिदीहरूले चाहिँ बचत दिँदै हुनुहुन्थ्यो, अनि मैले पनि आफ्नो बचत दिएँ। अनि यहीँ हल्का गफगाफ गऱ्यो हामीहरूले, परिचय यताउता गऱ्यौँ। त्यो चाहिँ मैले हजुरहरूलाई भिडियो किन सुट गर्न सकिनँ, मलाई अप्ठ्यारो लाग्यो अरूलाई भन्न गरिदिनुहोस् भन्न पनि, त्यही भएर। हाम्रो बचत पनि सङ्कलन भइसकेको छ। अब चाहिँ हामी एकछिनमा घर निस्किन्छौँ। हामीले बचत पनि बुझाइसक्यौँ, अब चाहिँ हामी घर जाँदैछौँ। एकदमै रमाइलो भयो, सबैजनासँग भेटघाट भयो। दिदीहरू पनि अगाडि गइसक्नु भएछ, म चाहिँ पछि पछि आउँदैछु। अहिले भने म आफ्नो घर नजिक आइसक्न लागेको छु। साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। दिदीहरू चाहिँ आफ्नो घर गइसक्नु भएको छ। सानो भिडियो बनाउनु कोसिस गरेको छु आज चाहिँ। I hope हजुरहरूलाई भिडियो मनपर्छ होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you so much, bye.